साथीहरू, तपाईलाई थाहा छ हामीले देखेका 90% भन्दा बढी सपनाहरू हामी किन बिर्सन्छौँ? त्यसैगरी विश्वमा सबैभन्दा लामो समयसम्म बाडुली कसलाई लागेको थियो? आउनुहोस् आजको the OMG fact सिरिजमा यस्तै रोचक र अमेजिङ फ्याक्ट्सहरूको चर्चा गरौँ। हामी हाम्रो जीवनको एक तिहाई भाग त सुतेर बिताउँछौँ, जसमा 25% समय त सपना देखेर बित्छ। हामीले सुत्दा देखेका 90% भन्दा बढी सपना त हामी बिउजिसक्दा बिर्सन्छौँ। यसको पछाडि हाम्रो माइन्डको ठुलो योगदान छ। जेनरली ऱ्यापिड I movement अथवा आरइएमले गर्दा हामी सपना देख्छौँ, जसमा हाम्रो माइन्डको टेम्पोरल लोबको प्रयोग हुन्छ। हाम्रो माइन्ड र आँखा एक्टिभ भए पनि शरीर भने प्यारालाइज्ड कन्डिसनमा हुन्छ। त्यसैले कहिलेकाहीँ हामी खस्दाखेरि झसङ्ग भएर बिउजने पनि गर्छौँ र सपनामा कहिल्यै हामी कुद्न पनि सक्दैनौँ। टेम्पोरल लोबमा स्टोर भएको सपना बिउजेको 10 मिनटमा 90% भन्दा बढी त हराएर जान्छ। त्यसैगरी सपनामा हामीले इमेजिनरी र अनवान्टेड इन्सिडेन्टहरू बढी देख्ने भएकाले हाम्रो माइन्डले त्यस्तो अनावश्यक वस्तुलाई दिमागबाट हटाएर हामीलाई नकारात्मक सोच्नबाट पनि जोगाउँछ। त्यसैगरी अहिलेसम्मकै सबैभन्दा लामो समयसम्म बाडुली चार्ल्स ओस्बोर्न भन्ने व्यक्तिलाई लागेको थियो। उनलाई 68 वर्षसम्म लगातार बाडुली लागेको थियो। उनलाई 68 वर्षमा अनुमानित 4 करोड 30 लाख पटक बाडुल्की लागेको थियो र अहिलेसम्मकै लामो बाडुल्की भनेर वर्ल्ड रेकर्ड पनि बनेको छ। And that's my 1 minute guys, see you on next video.